शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
नेपाल बिद्यार्थी पत्रकार संघले सोमबार काठमाडौँमा आयोजना गरेको विद्यमान अपराध न्यूनीकरणमा युवाहरूको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। बढ्दो अपराध न्यूनीकरणको लागि युवाहरूले कस्तो भूमिका खेल्न सक्छन् भन्ने विषयमा गरिएको कार्यक्रममा युवा परिषदका उपाध्यक्ष माधव ढुङ्गेल, गौशाला प्रहरी प्रभागका डीएसपी सुनिल मल्ल तथा वरिष्ठ अधिवक्ता केशरमणि अर्यालको उपस्थिति रहेको थियो। अब सडकबाट होइन, बौद्धिक तरिकाबाट अपराधको विरुद्धमा युवाहरू लाग्नुपर्ने राष्ट्रिय युवा परिषदका उपाध्यक्ष माधव ढुङ्गेलले बताउनुभयो। देशमा शान्ति र सुव्यवस्था कायम गराउन हरेक युवाहरू आफ्नो ठाउँबाट जागरुक हुनै पर्ने जानकारी दिनुभयो। नेपालको संविधानमा कसैलाई पनि मृत्युदण्ड दिन नमिल्ने व्यवस्था भएको र त्यसको सट्टा अपराधीलाई अपराध गर्न दुरुत्साहन गर्ने खालका कानुन बन्नुपर्नेमा जोड दिनुभयो। साथै ढुङ्गेलले पछिल्लो समय मिडियामा आएका घटनाले एक किसिमको आपराधिक क्रियाकलाप बढेको भन्ने देखिएको भए पनि मिडिया तथा व्यक्ति स्वयं शक्तिशाली भएको र यो सकारात्मक पक्ष रहेको बताउनुभयो। अहिले बलात्कार जस्ता जघन्य अपराधमा कारबाही निकै फितलो भइरहेको भन्दै फाँसीको सजाय माग हुँदै गरेको अवस्थामा यो नेपालमा स्वीकार्य नहुने वरिष्ठ अधिवक्ता केशरमणि अर्यालले बताउनुभयो। उहाँले अहिले समाजमा अन्योलता रहेको भन्दै अपराधीलाई कारबाही गर्न नसक्दा जनमानसमा सरकारप्रतिको विश्वास गुमेको बताउनुभयो। नेपालमा पछिल्लो समय बलात्कार, हत्या लगायतका घटनाहरू दिन प्रतिदिन बढ्दै गइरहेका छन्। यसको न्यूनीकरणमा सबै युवाहरू सचेत रहनुपर्ने, हातेमालो गर्दै अघि बढ्नुपर्ने नेपाल बिद्यार्थी पत्रकार संघकी अध्यक्ष कृष्ण कुमारी चौलागाईले जानकारी दिनुभयो। उहाँले यो कार्यक्रमले धेरैभन्दा धेरै युवाहरू सचेत हुने र समाजमा हुने आपराधिक क्रियाकलाप न्यूनीकरणमा सहयोग पुग्ने विश्वास आफूले लिएको बताउनुभयो। साथै यो कार्यक्रम एउटा मात्र कार्यक्रम नभएको र यसलाई अभियानको रूपमा लिएर जाने आफूहरूको सोच रहेको कार्यक्रम संयोजक भूपेन्द्र भण्डारीले बताउनुभयो। जुनसुकै घटनाहरू बाहिर आउँदा पनि सडकमा नै जानुपर्ने अवस्था नआओस् र कक्षा कोठाभित्र रहेर पनि परिवर्तन सम्भव छ भन्ने उदाहरण प्रस्तुत गर्नका लागि आफूहरूले अभियान सुरु गरेको हौँ, अर्का संयोजक राज भण्डारीले बताउनुभयो। साथै कार्यक्रमको संयोजनमा मनोज भट्टराई तथा विकल्प भट्टराईले गर्नुभएको थियो।